मैले भिटेनलाई जेल हाल्नुपर्छ भने होइन, भिटेनलाई कुन चाहिँ एङ्गलबाट कुन चाहिँ कुराले चाहिँ जेल हाल्ने र भनेर भने। डरभन्दा माथि उठेर बोल्ने, लेख्ने, कन्टेन्ट क्रिएट गर्ने, आफूलाई मन लागेको कुरा भन्ने, त्यो फ्रिडम अफ स्पिचलाई प्रोटेक्ट गर्ने र त्यसको लागि फाइट गर्ने टाइम यो हो। स्पिक फर भिटेन, किनकि त्यहाँनिर कुनै पनि ऱ्यासनल लजिक मैले पाएन भिटेनको कन्टेन्टको लागि भिटेनलाई जेल हाल्नुमा। Speak it out, this is the time.
यो भिडियो मैले भिटेनको सपोर्टमा बनाएको हो। तपाईँ पनि भिटेनको सपोर्ट हुनुहुन्छ भने अथवा तपाईँ भिटेनको सपोर्टमा हुनुहुन्छ भने तपाईँहरूले सबैभन्दा पहिले यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँहरूले यो भिडियोलाई सम्बन्धित ठाउँमा पुर्याउन चाहिँ मलाई हेल्प गर्नुहोला। केही दिन अगाडि भिटेनको एउटा भिडियो आयो, जुन भिडियोको शीर्षक थियो पारा। त्यो भिडियोमा अश्लील शब्दहरू प्रयोग गरिएको छ भनेर भिटेनको त्यो भिडियोलाई युट्युबबाट ब्यान पनि गरियो र भिटेनलाई पक्राउ पुर्जी पनि जारी गरियो। किनभने भिटेन कुनै पनि राजनीतिक दलको झोले होइनन्, कुनै पनि राजनीतिक दलको कार्यकर्ता होइनन्। यदि भिटेन कुनै राजनीतिक दलका कार्यकर्ता भएदेखि उनी पक्राउमा पर्ने थिएनन्। उनीले बोलेको शब्दलाई चाहिँ एकदम राम्रो शब्द मानेर चाहिँ भिटेनलाई सम्मान गरिन्थ्यो। हामीले यस भिडियो भिटेनको सम्पूर्ण समर्थनमा टेक्निकल दाजु युट्युब च्यानल परिवारको तर्फबाट भिटेनलाई समर्थन गर्न बनाएका हौँ। भिटेनको समर्थनमा हामीले समर्थन भिडियो किन बनाएका हौँ भने यो देशमा जब लोकतान्त्रिक गणतन्त्र भन्ने शब्दको प्रयोग गरियो, त्यो बेला के भनेको थियो भने सबैलाई बोल्ने अधिकार जनताको चाहिँ सम्पूर्ण अधिकार जनताले पाएका छन् भनेर त्यो बेला भनेको थियो भने अहिले जनताको मुख टाल्ने काम किन गरिन्छ? भिटेनको पारा भन्ने सङमा जुन किसिमको चाहिँ वर्डहरू प्रयोग गरेको थियो, त्यो वर्डहरू, त्यस्ता वर्डहरू प्रयोग गरेको भिडियोहरू युट्युबमा हजारौँ छन्। डबल मिनिङ भएका शब्दहरू प्रयोग भएका भिडियोहरू हजारौँ छन् युट्युबमा। त्यस्ता अश्लील कुरा गरिएका भिडियोहरू, इन्टरभ्यूहरू, समाचारहरू, ठुल्ठुला पत्रकारहरूले लिएका इन्टरभ्यूहरू चाहिँ धेरै छन् त्यस्तो युट्युबमा। सबै त्यो कुराहरू ब्यान गर्नु पर्यो कि? बलिउडमा, हलिउडमा म्युजिसियनहरूले अथवा चाहिँ एक्टरहरूले, आर्टिस्टहरूले चाहिँ हरेक मुभीहरूमा चाहिँ अश्लील शब्दहरू प्रयोग गरेका हुन्छन्। नेपालका पनि हरेक मुभीहरू, नयाँ जति पनि मुभीहरू बनिएका छन्, ती मुभीहरूमा सबैमा अश्लील शब्दहरू प्रयोग गरेको छ। के तिनीहरूलाई पनि चाहिँ अब चाहिँ ब्यान गर्न सकिन्छ सरकारले? कि भिटेन एक्लै छ भनेर, भिटेनको चाहिँ कोही राजनीतिक दलको, भिटेन पार्टीको झोले होइन भनेर चाहिँ भिटेनलाई चाहिँ पक्र्ने हो कि? के किसिमको चाहिँ यो किसिमको चाहिँ चलिरहेको छ नेपालमा, मैले बुझ्न सकेको छुइनँ। हामीले भिटेनको समर्थनमा भिटेनलाई फुल सपोर्ट गरेर चाहिँ भिटेनको पक्षमा चाहिँ हामीले यो भिडियो बनाएका हौँ। मैले अघि पनि भनिहालेँ, नेपाली हरेक मुभी जति पनि नयाँ मुभीहरू बनेका छन्, ती मुभीहरूमा छाडा शब्दहरू प्रयोग गरेका छन्, अश्लील शब्दहरू प्रयोग गरेका छन्। जति पनि लोकगीतहरू आएका छन्, धेरै लोकगीतहरूमा चाहिँ यस्ता डबल मिनिङ वर्ड्सहरू प्रयोग गरेका छन्, जबकि भिटेनले चाहिँ त्यो कुराहरूलाई डबल मिनिङमा दिएन, उसले त्यो कुराहरूलाई चाहिँ डाइरेक्ट प्रस्तुत गरिदियो। त्यो कारणले भिटेन पक्राउ परेको हो भने एकदम गलत हो। किनभने यो देशमा जब स्वतन्त्रताको कुरा गरियो, जब चाहिँ यसमा फ्रिडम अफ स्पिचको कुरा गरियो, त्यो बेला चाहिँ मानिसले जे पनि कुरा बोल्न पाउँछ। सिम्पल कुरा, भिटेनले कुनै पनि व्यक्तिहरूलाई चाहिँ मेरो गाना सुन्नै पर्छ भनेर अनिवार्यता गरेको छैन। जसलाई सुन्न मन छैन, जसलाई हेर्न मन छैन, उसले त्यो भिडियो, त्यो गाना नहेर्न सक्छ भने जसलाई त्यो गाना मनपर्छ त्योहरूले हेर्ने हो। भिटेन एउटा व्यक्ति मात्र होइन, भिटेन एउटा नाम होइन, भिटेन एउटा ब्रान्ड हो, जुन ब्रान्डलाई चाहिँ विश्वका ठुल्ठुला गायकहरूले, ठुल्ठुला देशहरूमा पनि व्यक्तिहरूले चाहिँ नेपाली फेमस ऱ्यापर भनेर चिन्छन्। यस्तो व्यक्तिहरूलाई चाहिँ सरकारले पटक पटक पक्राउ गर्नु चाहिँ गलत हो जस्तो लाग्छ हामीलाई। त्यसैले हामीले यस भिडियो सानो भिडियो बनाएका छौँ, छोटो भिडियो बनाएका छौँ। हामीले यस भिडियोमा भिटेनलाई सम्पूर्ण समर्थन गरेका छौँ। हामी भिटेनको पक्षमा छौँ र भिटेनलाई हामी चाहिँ यो भिटेनको गाना फेरि युट्युबमा आउनुपर्छ र उहाँको गानाबाट मिलियन्स अफ भ्यू आएपछि उहाँले अर्निङ गर्नुहुन्छ। उहाँलाई कसै व्यक्तिहरूले, सरकारले अथवा कुनै पनि व्यक्तिले दिनुपर्ने होइन। उहाँले गरेको भिडियोमा लाखौँ लगानी गर्नुभएको छ, त्यो मिहिनेत गर्नुभएको छ भिडियोमा। त्यो कारणले उहाँले युट्युबबाट गर्ने अर्निङबाट उहाँले चाहिँ आफ्नो भिडियोको पैसा उठाउने हो र कलाकारहरूलाई पनि पैसा दिने हो। त्यसैले यो भिडियो ब्याक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामीले भिटेनको समर्थनमा यो भिडियो बनाएको। तपाईँ पनि भिटेनलाई समर्थन गर्नुहुन्छ भने तपाईँले भिडियोलाई सेयर गरिदिनु होला र भिटेनको समर्थनमा तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु होला र तपाईँले कमेन्ट्समा भिटेनको पक्षमा केही कुरा लेखिदिनु होला। धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।